पहिलो कुरा त दिनेश वाग्लेजी र राजेन्द्र खेतानजी दुईजना दुईटा संस्थाबाट आएर हाम्रो इन्भिटेसनमा आइदिएर आफ्नो कुराहरू यहाँ राख्नु भएको छ र हामीलाई इन्फर्म पनि गर्नुहुन्छ, हाम्रो नलेजलाई अपग्रेड गर्नुभएको छ। त्यसको लागि उहाँहरू दुईजनालाई धेरै धेरै धन्यवाद। र हाम्रो यो नेपाल–बेलायत संसदीय मैत्री समूहले यो यसरी नै आगामी दिनमा निरन्तर काम गर्दै जानेछ भन्ने मैले विश्वास लिएको छु र थप कार्यक्रमहरू पनि अगाडि बढोस्। अहिले यो उत्तर विधायकी परीक्षणको कुरा गर्नुभएको छ। वेस्टमिन्स्टर फाउन्डेसनले अरू पनि धेरै एरियामा यो हाम्रो समितिसँग सेयर गरेर अथवा प्लान पनि गर्न सक्छ होला जस्तो लाग्छ मलाई। आगामी दिनको लागि प्लान गरेर नेपाललाई, नेपालको डेमोक्रेसीलाई र नेपालको प्रोस्पेरिटीको लागि जुन बेनिफिट हुनुपर्ने हो, त्यसको लागि हामीले एउटा आवश्यक जानकारीहरू हामीले प्राप्त गर्न सक्नेछौँ र नेपाल–बेलायतको बिचमा जुन ऐतिहासिक सम्बन्ध छ त्यसलाई अझै दुवै देशले फाइदा हुने गरी प्रमोट गर्न सक्छौँ। त्यस्तै चेम्बर्स अफ कमर्स, नेपाल–बेलायतको चेम्बर्स अफ कमर्सको अध्यक्ष राजेन्द्र खेतानजीले पनि आफ्नो अनुभव पनि राख्नुभएको छ, केही सुझावहरू पनि दिनुभएको छ। र उहाँको अरू मैले नोट गरेको के भनेदेखि, नोटिसमा लिएको, नोट गरेको होइन, नोटिसमा लिएको के भनेदेखि यो अलिकति कम्प्रिहेन्सिभ उसमा पनि जानु पर्यो, टोटलिटीमा पनि जानु पर्यो।